लु लु लु, खिचिदिनु भयो यसरी हो, यसो
तब यस्तो खेती
लु
गरेको बेला टिपिदिनु हो।
गर्नलाई पनि जाँगर चल्छ।
ए
ल यो हो है,
लु हेर्नु होला,
लु लु, लु ट्याक्कै हो, ल
यस्तो छ है, दामी। ल दुःख गरे अनुसारको फल राम्रै पाएछ यो पटक होइन, यो सालको राम्रो छ
ठ्याक्कै, ल ल ल ल ल, राम्रो छ।
यस्तो जहिले तहिले खेलाउनु पाउनु होइन दाजु।
सुपारी।
54 54 लगाइदिनु न भइहाल्यो।
ए ल,
हिरङ्गा ए लुखा त खतरा नि।
खेती पाती लाउनु होला, बोट बिरुवा लाउनु होला, फलफुलहरू फलाउनु होला,
45 रुपियाँ केजीले बिक्री हुँदैछ सुपारी।
यति आएछ।
मेहनत गरेको अनुसारको फल पाइन्छ है।
उहाँको हेर्नु
ल
कति, तिन चार
45 केजीको 8,055 रुपियाँ।
चारवटा बोटमा फल्यो।
बाफरे,
कति अरे?
के गर्ने हो नि यत्रो पैसाले के गर्ने?
8,055 रुपियाँ। अब के गर्नु, आफ्नो हातमा पर्दैन काम गर्ने। कालु मकै के अरे मकै खाने भालु।
त्यो त उहाँहरूले त्यहाँ एक दुईजना खोज्नुपर्छ।
अब आफ्नो हातमा परे पो।
तिमीलाई यसको पेवा दिउला नि त होइन, खुसी हुन्छ नि पेवा भनेपछि त छोरी मान्छे त खुसी हुन्छ अरे क्या, पेवा दिउ।
मुखले मात्रै दिन्छ नि, के गर्नु, हातले दिँदैन दिँदैन।
दिँदैन।
लु भयो
लु हेर्नु त पैसा गनेको।
5 55 कति भयो, 60 65 होइन 70
बाबु जतिकै पैसा गन्छ छोराले पनि।
80 भयो, 8,000 कमाएको त हौ। यतिको मेहनत चाहिँ मान्नुपर्छ। त्यसो भन्दा किन व्यापार गर्नु, किन होइन बाहिर जानु, यहीँ नै हुँदो रहेछ त नि। एक सालमा अनि 8,000 होइन सुपारीको।
8,000।
ल यस्तो छ यहाँनिर हाम्रो सुपारीको झ्याङ, साइड साइडमा चाहिँ सुपारी लगाएर बिचमा सब्जीको गार्डनहरू बनाएको छ यसरी।
लाइन पो पर्छ त नि दाजु।
ल यहाँ श्रीमतीज्यूको जाँगर है यस्तो तरिकाले चाहिँ फलेछ यहाँनिर। ल यहाँनिर धमाधम टिप्दै हुनुहुन्छ यहाँ बाबु छोरी हो तपाईँहरू?
हजुर,
बाबु छोरीले सुपारी। हाम्रोमा यो तरिकाले चाहिँ सुपारी फल्या छ।
सुपारी फलेको।
यहाँ हाम्रो दाइ त माला जस्तो चढ्नु हुने रहेछ नि त हौ यहाँ है। सुपारी उहाँले चाहिँ यो तरिकाले माला लाएर पनि यहाँनिर चाहिँ उहाँले झार्नु भएको छ।
अब
ल सुपारी यदि चाहियो भने यहाँ हामीलाई सम्झनु होला है, एकदम सुपथ मूल्यमा हामी उपलब्ध गराउनेछौँ होइन।
सम्पर्क गर्नु होला, सुपथ मूल्य पाइन्छ।
तपाईँको नाम भन्नुहोस् त।
मेरो टङ्क प्रसाद गिरी,
ओके
टङ्क प्रसाद गिरी, वार्ड नम्बर 2, मंगलबारे त्रिवेणी चोक।
हजुर, ओके, यी त्रिवेणी चोकको पो हुनुहुन्छ। ल यस्तो छ यहाँ तपाईँहरूलाई यदि सुपारी झार्नु पर्यो भने पनि उहाँ चाहिँ बाँदर जस्तो चढ्नु हुने रहेछ है, उहाँलाई सम्पर्क गर्नु होला।
चाहियो भने मलाई माग्नु होला।
यो भिडियो हेरेर उहाँलाई सम्पर्क गरेर चाहिँ तपाईँले यहाँ उहाँबाट चाहिँ सुपारी झार्न सक्नुहुनेछ।
अहिले त्यो सुपारी चाहिँ मजाले देखाउँछु।
धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद।
झन्डै 5 केजी त छ होला हौ एउटामा नि दाजु।
छ छ छ छ
त्यो त धेरै होला
ए यसमा त लु हेर्नु होला मेरो कमाइ
लु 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 लु, ठ्याक्कै लु त खिचिदिनु त, खिचिदिनु हो यसरी।
कति राम्रो, कति मजाले
हो।
लु लु,
फलेको।
कति ठुल्ठुलो दाना हो सुपारी पनि यति ठुल्ठुलो हुँदो रहेछ हो, यति दामी देखिएको छ होइन।
म पनि टिप्दै गर्छु लु त, यसो गरेर टिप्दै गर्छु लु।
लु हेर्नु होला, एउटा दाना नबिग्रेको है दाजु।
होइन यस्तो ठुल्ठुलो फल्नुको खास केही छ यसमा, केही होला त नि?
कस्तो राम्रो फलेको छ त।
यो युमाले माङले दिएको हामीलाई गरी खाओ भनेर
ल यो सालको
होइन, नभए यसरी फल्छ त युमाले नदिँदा।
कहाँ फल्छ?
तब यस्तो
लु खिचिदिनु भयो यसरी हो, यसो
लु
खेती गर्नलाई पनि
गरेको बेला टिपिदिनु हो। ए
लु लु हेर्नु होला,
जाँगर चल्छ। ल यो हो है, यस्तो छ है,
लु लु, लु ट्याक्कै हो, ल
दामी। ल दुःख गरे अनुसारको फल राम्रै पाएछ यो पटक होइन, यो सालको राम्रो छ
ठ्याक्कै, ल ल ल ल ल, राम्रो छ।
यस्तो जहिले तहिले खेलाउनु पाउनु होइन दाजु।
सुपारी।
55।
छोडिदिनु तपाईँ एकछिन छोडिदिनु।
54 54 लगाइदिनु न भइहाल्यो।
ए ल,
हिरङ्गा ए लुखा त खतरा नि। आज सुपारी बेचेको कति केजी आयो?
कहाँ त्यो बाँध्न बानी हुँदैन।
यहाँ बाँध्नु चाहिँ पर्ने रहेछ।
हुँदैन, त्यहाँ समाउँदा त ज्यादा भइहाल्यो नि त।
सुपारी।
8-9वटा बोटमा यति बोरा चाहिँ फल्यो।
कति पुगेन?
दुईजनाले 54 हुन्छ, दुईजना जस्तोले
अलिकतिले 54 किलो हुन्छ।
गरेर
53।
भन्दै गर्नु।
125 र
आफ्नो कमाइ होइन त यो सुपथ, केही लगानी बेगरको कमाइ।
179 केजी फलेछ त। आम्मामा, 179 केजी मान्छे अनुसारकै के फलेकै हो त यतिको।
आमा त्यत्रो फल्यो। पैसा चाहिँ कति भयो? 45ले
यतिको मेहनती चाहिँ मान्नुपर्छ है। ल तपाईँहरूले पनि यसरी खेतीपाती लाउनु होला, बोट बिरुवा लाउनु होला, फलफुलहरू फलाउनु होला,
45 रुपियाँ केजीले बिक्री हुँदैछ सुपारी।
यति आएछ।
मेहनत।
मेहनत गरेको अनुसारको फल पाइन्छ है ल।
45 केजीको 8,055 रुपियाँ।
चारवटा बोटमा फल्यो।
बाफरे।
कति अरे?
8,055 रुपियाँ।
यत्रो पैसाले के गर्ने?
अब के गर्नु, आफ्नो हातमा पर्दैन काम गर्ने। कालु मकै, के अरे, मकै खाने भालु।
त्यो त उहाँ
अब आफ्नो हातमा परे पो।
तिमीलाई यसको पेवा दिउँला नि त, होइन? खुसी हुन्छ नि पेवा भनेपछि। छोरी मान्छे त खुसी हुन्छ अरे क्या, पेवा दिउँ।
मुखले मात्रै दिन्छ नि, के गर्नु, हातले दिँदैन नि।
दिँदैन?
दिँदैन।
4।
लु हेर्नु त पैसा गनेको।
55, कति भयो? 60, 65, होइन, 70।
बाबु जतिकै पैसा गन्छ छोराले पनि।
80 भयो। 8,000 कमाएको त हौ। यतिको मेहनत चाहिँ मान्नुपर्छ। त्यसो भन्दा किन व्यापार गर्नु, किन होइन बाहिर जानु, यहीँ नै हुँदो रहेछ त नि। एक सालमा अनि 8,000 होइन सुपारीको।